सदा चाहिँ आज पनि वृक्षारोपणका लागि आएका छौँ र उपस्थित हुनुभएका सम्पूर्ण वृक्षारोपणमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद। बिरुवा रोप्छौँ हामी। यता पछाडि हाम्रो हजारौँको सङ्ख्यामा बिरुवा लिएर राखेका छौँ यहाँ। यो बिरुवा चाहिँ नि अब हामीले यो चाहिँ नि अलिकति यहाँनिर खै यो के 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 भइराखेको छ, त्यसले गर्दाखेरि अब यो अदालतले स्टे अर्डर के के भनेको कारणले गर्दाखेरि अब यो मासतिर रोप्यो भने चाहिँ नि भोलि फेरि के के होला भन्ने पनि छ। अब के अरे विधिको शासन होइन मान्ने भनेर चाहिँ हामीले शपथ गरेर जनप्रतिनिधि भइसकेको कारणले गर्दाखेरि देशको कानुन मान्दिनँ भन्नु पनि अब त्यो मिल्दैन। म आफै पनि कानुन मान्ने र अरूलाई कानुन मनाउने भन्ने भूमिकामा, प्रमुख भूमिकामा पनि रहेको हुँदा आज चाहिँ हामी यो बिरुवा रोपेर के अरे लगेर तल्लो भेगमा जान्छौँ। यो ठाउँमा अलिकति केही स्टे अर्डर यस्ता यता त्यता केहीहरू आएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सम्पूर्णलाई म भन्न चाहन्छु, यो बिरुवाहरू यहाँ पछाडि छ, यो बिरुवा लगेर हामी तलतिर जान्छौँ है। र यो ठुलो क्षेत्र छ, यो जलाधार क्षेत्र भनेको यही डाँडा मात्रै होइन, ठुलो क्षेत्र छ जहाँ चाहिँ नै हामी चाहिँ नै रुख प्रजातिका बिरुवाहरू लगाउँछौँ। र अब केही दिन बाँकी छ के अरे यो फैसला आउनलाई है, 15 दिन 10-15 दिनमा चाहिँ नै सर्वोच्चले यो जग्गा चाहिँ सरकारको नाममा ल्याउने गरी फैसला गर्छ भन्ने हाम्रो विश्वास छ। यो साउनको अन्त्य
यिनीहरू त आइएमई लाइफ रहेछ, आइएमई लाइफ।
तपाईँको यो सबै उसमा जान्छ ल अदालत।
प्रतीक्षा गर मेरी मायालु, समयले
मेरो माया।
डाइरेक्ट प्रधानमन्त्रीमा पुग्छ।
मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ होइन, कहिले हँसाउँछ कहिले रुवाउँछ होइन, यस्तै हो।
अँ। एकछिन।
है, त्यस पछाडि फेरि चाहिँ नै हाम्रो अब सुरु भइ नै हाल्छ है त सर। दुई हप्ताको काम छ होइन, त्यसो छ। त्यसले गर्दाखेरि अदालतलाई हामी सम्मान गर्छौँ। उच्च अदालत विराटनगरले त्यहाँ नछिर्नु, नपस्नु, नरोप्नु भनिसकेपछि रोप्छु छिर्छु भन्नु मिलेन होला होइन, विधिको शासन मान्ने हामी। त्यसो भएको कारणले गर्दाखेरि हामी तल्लो इलाकामा अब आज जान्छौँ ल। यहाँहरू सबैजनालाई यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय श्रमदान भनौँ त, गीत सुन्ने हो। हाम्रो धरती हाम्रो आकाश। ल सबैलाई आउँछ भने गाउनु, के अरे आउँदैन भने मुख चलाउनु।
ल पछाडि पछाडि मुख।
ल सबैलाई है त, हामी यो गीत गाएर सुरु गर्छौँ कि काम जहिले पनि, अनि गीत गाएरै सिद्ध्याउँछौँ पनि। श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
कोसीपारी जानुहोस्, किलामा जानुहोस्, त्यहाँका मेयरहरूले चाहिँ यो पर्यटन प्रवर्धनको लागि उहाँहरूले आफै जग्गा दिएर चाहिँ त्यो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। र भोलि यदि हामीलाई मुद्दा हारेको खण्डमा हामी समानपूर्वक छोडेर जान्छौँ र त्यस पछाडि पर्यटन व्यवस्था गर्छौँ। हामी पर्यटन हामी उडाउँछौँ नि, वनसँग हामी लिजमा लिन्छौँ। आखिर भाडा बसेको त हो नि हामी, तपाईँ बसेको घर पनि भाडा बसेको भएको नि मित्र हो त, तपाईँको हो त होइन नि, नेपाल सरकार हो नि त।
भाडामा
हामी जसको सब जो जतिको प्रपर्टी जति जति सबै नेपाल सरकार होइन, बुझ हेर्नुहोस् न, हामीले मापतिर बसेको किन बसेको भने त्यो त हामी भाडा बसेको हो नि, होइन त?
अँ
सबै आखिर यही त हो नि कुरा त। त्यस अर्थमा के छ भने भोलि यदि नेपाल सरकारले ल वनलाई दिन्छु भनेर वनको नाममा आए तापनि म वनसँग म भोलि कोसिस गरिरहेको छु, वनसँग म लिजमा लिएर 5 वर्षदेखि लिएर मेरो आफ्नो पर्यटन व्यवसाय सञ्चालन गर्छु।
भनेपछि प्याराग्लाइड।
म जोड्न चाहदिनँ होइन, कति राम्रो काम पनि गर्नुभयो होला, कति के गर्ला, यो चाहिँ आजको कुरा मात्रै राम्रो काम गर्नु।
हजुर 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 आज
र उहाँ सडक विभागको कर्मचारी नागरिक के भन्नुहुन्छ भने उहाँलाई फोन आएको छ अरे कि सडक विभागको कर्मचारी उहाँलाई फोन आयो अरे यो बाटोदेखि बाटोको किनाराबाट 15 मिटरदेखि उता मात्रै गर्नु भनेर उहाँलाई भनेको भनेको फोन मलाई फोन किन भोलि बाटो बढ्ने कारणले गर्दाखेरि रुख काट्नु नपरोस् भनेर चाहिँ बाटोको किनाराबाट 15 मिटर कहाँ बिचबाट कि सेन्टर छेउबाट
ए ए उहाँ चाहिँ सडक विभागको हुनुहुन्छ। अँ ए ए ए ए
सेन्टरबाट 15 मिटर, बाटोको सेन्टर 15 मिटर यता मात्रै रोक्नु होला भनेर उहाँलाई फोन आइसक्यो अरे उहाँको डिभिजनबाट।
ए ए ए हजुर हजुर ओके ओके जस्तै ओके जस्तै अब तपाईँको यो जस्तै स्टे अर्डर त आज त हाम्रो त रोकिएको छ नि त होइन, 15 दिनपछि।
अब किनभने भोलि त्यो मासिन्छ भनेर भनिदियो, हो। हजुर हजुर।
जस्तै अब त्यहाँ पछि आइसकेपछिको निर्णय चाहिँ के होला जस्तो के आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब अदालतको निर्णय मैले के भन्न सक्छु र होइन।
हजुर
अब आशा गरौँ राम्रै आउला, किनभने जनताहरूले धेरै मान्छेहरूले पैसा यहाँ लगानी, आफ्नो व्यक्तिगत पैसा लगानी गरेर भनेपछि सरकारले दिएको हो नि त हामीलाई।
हो हो
लाल पूर्जा त सरकारबाट बनेर आएको हो नि त, मालपोत कार्यालयबाट हो, नगरपालिका सिफारिसबाट आएको हो नि त।
हो हो अँ
त्यसले गर्दा वास्तविक भूमाफियालाई पहिचान गरेर मेयर साहबले पनि होइन र सरकारले वास्तविक भूमाफियालाई भन्दैछु, वास्तविक भूमाफियालाई पहिचान गरेर कहिले कुन व्यक्ति हुन्, कहिलेका कुन व्यक्ति हुन् कि त्यो सडक भर्ना पाएर पनि जग्गा बेच्ने व्यक्तिलाई पहिचान गरेर हाम्रो उचित क्षतिपूर्ति हुनुपर्छ भनेर हामीले लगानी भएको त्यो पैसा छ, सरकारले के लगानी हामीले दिनु पऱ्यो
हजुर
होइन, हामीले न्याय गर्नु पऱ्यो भन्ने अनुरोध गर्छु। त्यहाँ चाहिँ पाइन्छ। अब तपाईँ यो के भन्छ, के भन्नु छ नि, होइन के वक त्यो त तारलाई वक यो ठ्याक्कै दिएछ कहाँ छ भन्नुहोस् त।
चिन्डे डाँडा स्काई वक
जहाँ चाहिँ पानीको मुहान छ नि यहाँ, यो होइन पानीको मुहान, त्यो होइन नि त।
हो हो
म जहाँ बस्छु त्यो पानी त झन् झर्किन्छ होइन त, यो चाहिँ पानीको मुहान हो नि तपाईँलाई। हो यस्तो ठ्याक्कै माथि छ कि हेर्नुहोस् त। अनि त्यो उसले त्यो पाउँछ भने जिप्लाइन पनि त्यही छ, पानीको मुहानमा पाउँछ भने म उतापट्टि झर्की झर्केर पानीको मैले किन पाउँदिनँ त? प्रश्न ठाउँ त बहुत छ नि त होइन।
तपाईँको सोच चाहिँ जस्तै अब आजको चाहिँ वृक्षारोपणमा यहाँ तपाईँ मुनि तपाईँलाई मैले देखिरहेको छु कि आज वृक्षारोपण पनि रोप्नुहुन्छ कि भनेपछि तपाईँ?
रोकिदिन्छु, के भयो त, मैले पनि जो मलाई अलि 40 बिरुवा दिएको थिएँ, अहिले एउटा बिरुवा लिएर म रोकिदिन्छु।
हजुर हजुर
म त माथि नै रोकिदिन्छु नि छेउछाउमा, म माथि नै छेउछाउमा मेरो छेउछाउमा रोकिदिन्छु।
जस राम्रो कामलाई चाहिँ
मलाई असर नपर्ने ठाउँमा त म रोकिदिन्छु त। मैले अस्ति भनेँ मेसलाई, मलाई उड्ने चाहिँ असर नपरोस् न, अरू त रोकिदिनु न, के आवश्यकता, मैले भनेको छु त, म माथि नै रोकिदिन्छु, तर छेउछाउमा रोकिदिन्छु।
हजुर अच्छा अच्छा त्यो प्याराग्लाइड उड्ने क्षेत्रलाई चाहिँ रोक्ने भन्ने।
अलिकति छोडेर अलिकति रोकिदिन्छु।
अब के भन्न चाहनुहुन्छ जाँदा जाँदा तपाईँलाई भन्न मन लागेका राम्रो नराम्रो पक्ष के छ?
अब नराम्रो कुरा कति गर्नु भइसक्यो, अब जो राम्रै होस्, मेसरले हामीलाई विवेक पुऱ्याउनु भएको छ, राम्रो कुराहरू काम गर्नुभएको छ र हामी पर्यटन व्यवसायलाई माया गर्नु पऱ्यो।
हजुर हजुर
उहाँले हामी प्रतिपक्ष हामी आउँछौँ मेसरको, उहाँले हामीलाई न्याय दिनु पर्छ हामी विश्वास हामी म मेसर के अनुरोध गर्छु भने हामी प्रतिपक्षको लागि के बोलिदिनु होला, आवाज उठाइदिनु होला र जुन भूमाफिया अरिजिनल छन् ती व्यक्तिलाई काटेर धरपकड गरेर एउटा कानुनी कारवाही ल्याइदिनु भनेर अनुरोध गर्छु।
हस्, धन्यवाद।
यता मासतिर चाहिँ होइन विवादित क्षेत्र हो, यता तलतिर चाहिँ
यता चाहिँ हो।
यता तलतिर चाहिँ रोप्ने हो। माथि ड्रोन पनि निकालिदिउँ न, ड्रोनले पनि खै हो कहाँ हो।
कहाँ रोक्नु हौ बिरुवा, यो स्थानीय बस्नु पऱ्यो, के हो?